नेपाल देश कतिवटा छ? शिक्षा क्षेत्रमा केही थाहा हुँदैन, शिक्षा मन्त्री बनाइदिन्छ। यो पाराले कहीँ देश चल्छ, यो पाराले कहीँ विकास हुन्छ? कमला पुलको लागि पर्याप्त बजेट छैन। तपाईँले जसले भन्यो त्यो एक नम्बरको फटाहा र दलालले भन्यो होला। एउटा बच्चा पाल्ने क्षमता छैन भने हामी 10वटा बच्चा किन हामी चुनौती लिएर अगाडि बढेको छ र धेरै राम्रो कामहरू सिराहा नगरपालिकामा भएको छ।
सिराहा नगरपालिकामा तपाईँ जित्नुभयो, जित्नुभन्दा पहिला जुन घोषणापत्र पनि छपाउनु भएको होला, घोषणापत्रमा छपाएको बुँदागत कामहरू तपाईहरूले के के गर्नुभयो?
सबैभन्दा पहिले के बुझ्नुपर्छ भने म जितेर आएपछि र जित्नुभन्दा पहिले जुन मेरो घोषणापत्रमा 26वटा बुँदा थियो, त्यो बुँदामा सबैभन्दा पहिले के थियो भने एक नम्बरमा हाम्रो सिराहा नगरपालिकाले 1 देखि 22 वार्डमा जुन सडकको समस्या छ त्यो समाधान गर्ने, जुन तपाईँ गएर हेर्न सक्नुहुन्छ लगभग लगभग समाप्त भइसकेको छ र लगभग लगभग ठाउँमा काम लगभग लगभग सम्पन्न हुन पनि गइरहेको छ।
के बुँदाहरू थियो?
अर्को कुरा तपाईँको शिक्षा क्षेत्रमा 1 देखि 22 वार्डमा एउटा ट्र्याकमा सिस्टममा ल्याएर स्कुलहरू सञ्चालन गर्ने, त्यो अहिले सञ्चालन भइरहेको अवस्था छ र प्रत्येक दिन तपाईँको स्कुलमा पढाइ लेखाइ पनि एकदम राम्रो तरिकाले भइरहेको अवस्था छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि 1 देखि 22 वार्डमा जुन एउटा जनताको गुनासो थियो कि स्वास्थ्य चौकीमा डाक्टर बस्दैन, समयमा आउँदैन, उपचार गरिदिँदैन, त्यसमा त पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ प्रत्येक चौकीमा तपाईँको समयमा स्वास्थ्यकर्मीहरू पुग्छ र त्यहाँ सहज वातावरणमा जनताले उपचार पाइरहेको अवस्था छ। त्यसपछि तपाईँको किसानको समस्या थियो कि समयमा मल पाउँदैन, बिउ पाउँदैन, छाया सिँचाइको समस्या हुन्छ, त्यो पनि तपाईँ गएर हेर्न सक्नुहुन्छ। सिराहा नगरपालिकामा 1 देखि 22 वार्डमा बजेट दिएर बोर्डिङ गाड्ने काम भइरहेको अवस्था छ र सहज वातावरण किसानको खेतसम्म पानी पुर्याएको छ। अर्को कुरा जति हाम्रो केन्द्र सरकारले प्रदेश सरकारले दिएको मल बिउ छ त्यो समय आउने बित्तिकै हामी सहज वातावरणमा एउटा मापदण्ड तयारी पारेर 1 देखि 22 वार्डमा बुझाउने र दिने अवस्था र दिइरहेको अवस्था छ। अर्को कुरा तपाईँको खेलकुदमा जुन युवाहरूको एउटा गुनासो थियो कि खेलकुदमा तपाईँको लगानी भइरहेको छैन, अहिले खेलकुदमा धेरै राम्रो लगानी भइरहेको छ र खेलकुद को हिसाबले एकदमै राम्रो काम भइरहेको अवस्था छ। अर्को कुरा युवाहरू कता कता लागु औषधमा तपाईँको बिग्रिरहेको अवस्था थियो, त्यो खेलकुद माध्यमबाट हामीले ल्याएर अहिले एकदम सहज वातावरणमा युवाले सुधारेको अवस्था पनि छ र हाम्रो सम्बन्धित निकायहरूसँग समन्वय गरेर तपाईँको लागु औषधलाई धेरै अहिले कन्ट्रोल गरेको अवस्था पनि छ। त्यसपछि तपाईँको सिराहा नगरपालिका क्षेत्रमा एउटा घुसखोरी र भ्रष्टाचारको धेरै ठुलो एउटा चुनौती पनि थियो। त्यो चुनौतीलाई हेर्दै म सिराहा नगरपालिका क्षेत्रभित्र 1 देखि 22 वडा भनौँ न, सिराहा नगरपालिका क्षेत्रमा सिराहा नगरपालिका अफिसमा भनौँ न सबै काम समयमा काम गराइरहेको छ, समयमा कर्मचारी आएर काम गरिरहेको अवस्था छ। अहिलेसम्म त्यस्तो कुनै पनि गुनासो भ्रष्टाचारी घुस लिन दुनियाँ दिवाना गर्ने छैन र यो हाम्रो पक्ष विपक्ष सबै ठाउँमा हुन्छ। त्यहाँ तपाईँको के हुन्छ भने गुनासो हुन्छ, अब काम गरिरहेको छ, अब यसलाई परेशान गर्नु पर्यो, यसलाई तनावमा ल्याउनु पर्यो, बिना मतलब गएर अख्तियारमा उजुरी दिन्छ। अब अख्तियार प्रमुखहरू ज्यूहरूको लागि निवेदन पढ्ने बित्तिकै उहाँहरूको एउटा अब त्यो जनताले भनेको र त्यो दिएको निवेदनमा त काम गर्नु पर्यो, अनि उहाँहरू आएर सिराहा नगरपालिका क्षेत्रमा के के काम भएछ फाइल हेर्नुहुन्छ, कागज हेर्नुहुन्छ, त्यो कागज पनि हामी सहज वातावरणमा दिएका छौँ, न कहीँ त्यो लुकाएका छौँ, न कहीँ के गरेका छौँ। र यो अर्को समसामयिक धेरै चुनौतीहरू पनि थियो, जस्तै भनौँ न 1 देखि 22 वार्डमा तपाईँको मठ मन्दिरको एउटा माग थियो जनताको, त्यो पनि एकदम राम्रो तरिकाले भएको छ। धर्मशालाहरू भनौँ न सामुदायिक भवनहरू माग गरेको थियो, त्यो पनि एकदमै राम्रो तरिकाले 22 वार्डमा भइरहेको अवस्था छ। तपाईँ गएर अनुगमन गर्न सक्नुहुन्छ। र शिक्षा क्षेत्रमा तपाईँको धेरै ठाउँमा भवन थिएन, कुर्सी थिएन, डेस्क थिएन, पङ्खा थिएन, कम्प्युटर थिएन, त्यो सम्पूर्ण कुरा तपाईँको स्कुलमा अहिले पुर्याइरहेको अवस्था छ र धेरै ठाउँमा पुगी पनि सकेको छ र भवनहरू लगभग लगभग स्कुलमा धेरै बनिरहेको र बनिसकेको अवस्था छ। तपाईँ गएर हेर्न सक्नुहुन्छ।
जसरी भन्नुभयो कि हामीले जुन घोषणापत्रमा राखेका थियौँ त्यो सम्पूर्ण कामहरू पुरा भइरहेको अवस्था छ,
लगभग लगभग सिद्धि पनि सकेको छ, त्योभन्दा बाहिर गएर अहिले हामी काम गरिरहेको अवस्था छ।
यो त सिराहा नगरपालिकाको जनताको लागि त एकदमै खुसीको कुरा पनि हो।
अब खुसी भन्दा पनि मलाई जिम्मेवारी दियो, मैले काम गरेर देखाइदिएँ। अब भनौँ न अहिले 3-3वटा स्टेडियमको काम भएछ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। एउटाको 80% काम भएछ, एउटाको 90% काम भएछ र एउटा लगभग लगभग सिद्धिने लास्टमा छ।
मेयर साहब, अहिले भर्खरै बजेट नीति प्रदेशको र केन्द्रको पास भएको छ, सार्वजनिक भएको छ। सिराहा नगरपालिकाले कतिको प्राथमिकतामा राखेको छ प्रदेशले र केन्द्र सरकारले?
होइन, यसरी बुझ्नुपर्छ। तपाईँको के बुझ्नुपर्छ भने देशभित्रको एउटा मापदण्ड हुनुपर्छ, त्यो मापदण्ड न प्रदेश सरकारसँग छ न केन्द्र सरकारसँग म देखेको छु। किनभने तपाईँको मधेस प्रदेशमा कतिवटा पालिका छ, त्यो पालिकामा कमसेकम एउटा वर्षमा ठोस कामको योजना बनाएर दिएको भए त्यो जनताले देखिनुपर्ने काम थियो। तर उहाँहरूले के गर्नुहुन्छ भने बजेट बनाउँदाखेरि प्रदेश सरकार चाहे केन्द्र सरकारले आफ्नो आफ्नो हिसाबले बजेट बनाउँछ, आफ्नो आफ्नो मान्छेलाई दिने गरेको छ। स्थानीय सरकारले हेपेको अवस्था छ, स्थानीय सरकारले मागेको हिसाब बजेट त्यसमा परेको छैन। के कारण हो त्यो तपाईँहरू गएर पनि सोध्नुहोस् त्यो मन्त्रीज्यूहरूसँग, किन परेन? सिराहा नगरपालिका होइन, स्थानीय सरकारले चाहिएको के के छ त त्यो एउटा मापदण्डको हिसाबले बजेट दिनुपर्ने त्यो अहिलेसम्म न प्रदेश सरकारले न केन्द्र सरकारले बजेट दिएको छ, न रेड बुकमा चढाएको छ। हचुवा तरिकाले तपाईँको रेड बुक तयारी गरेको अवस्था छ,
आफ्नो मान्छेलाई आफ्नो हिसाबले गरेको छ,
आफ्नो आफ्नो हिसाबले गरेको छ। जहाँ कमिसनको कुरा आएछ त्यहाँ बजेट दिएको छ, जहाँ कमिसन पुगेको छैन त्यहाँ बजेट दिएको छैन।
मेयर साहब, जसरी यो कमिसनको कुरा आउँदाखेरि प्रदेश सरकारले र केन्द्र सरकारले स्थानीय सरकारहरूलाई कमिसनको भरमा पनि बजेट पठाउने गरेको पनि कुरा सुन्न सकिन्छ, यो कतिको सत्यता छ?
होइन, यो अहिलेको अवस्थामा सीमापार भ्रष्टाचारी भइरहेको अवस्था छ र बिना कमिसनले तपाईँ बजेट दिएको छैन।
बजेट दिनलाई पनि कमिसन तिर्नुपर्छ।
कमिसन तिर्नै पर्छ, कमिसन लिएकै छ र कमिसन बिना बजेट दिएको छैन। तपाईँ केन्द्र सरकार होस्, जहाँ पन्ध्र सरकार प्रदेश सरकार होस्, जहाँ जुनसुकै सरकार होस्, यसमा म पछाडि पर्दिनँ, म सत्य तथ्य बोल्छु। बिना कमिसनको बजेट दिएको अवस्था छैन। भनौँ न, सिराहा नगरपालिकालाई स्टेडियम बनाउनका लागि पटक पटक 3 वर्षमा मैले गुहार गरेँ, तर पैसा थोरै दिन्छ। 25 लाख 50 लाख रुपियाँमा स्टेडियम बन्छ, 25 लाख 50 लाखमा सौन्दर्यकरण हुन्छ। सिराहा नगरपालिकाको धेरै ठुलो चुनौती र धेरै ठुलो एउटा धर्मको हिसाबले हेर्दाखेरि राजा सलेशको नगरी तपाईँको सारसनाथ, त्यहाँ अहिलेसम्म राम्रो तरिकाले बजेट पर्यटन क्षेत्रबाट पर्यटन मन्त्रालयबाट न केन्द्रले न प्रदेशले दिएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने त्यहाँ मन्त्री बनाउँदाखेरि तपाईँ विज्ञलाई बनाउनुहोस्, बुझ्ने मान्छेलाई बनाउनुहोस् कि पर्यटन क्षेत्रमा कतिको ज्ञान छ, कतिको के अरे भिजन छ, त्यो मान्छेले त्यो मन्त्रालय दिनुहोस्। कृषि मन्त्री बनाउनुहुन्छ, कृषि क्षेत्रमा कतिको ज्ञान छ, कति बुझेको छ, त्यस्तो मान्छेले मन्त्री बनाउनुहोस्। यहाँ के हुन्छ भने केही थाहा हुँदैन, त्यस्तो मान्छेले मन्त्री बनाउँछ। शिक्षा क्षेत्रमा केही थाहा हुँदैन, शिक्षा मन्त्री बनाइदिन्छ। यो पाराले कहीँ देश चल्छ, यो पाराले कहीँ विकास हुन्छ? विकास गर्नका लागि पढे लेखेको मान्छे, त्यो त्यसमा पनि विज्ञ मान्छे र त्यो विषयगत मान्छे हुनु पर्यो क्या। मेरो भनाइ त्यहाँ छ।
जसरी शिक्षामा सिराहा नगरपालिकामा तपाईँ जितेपछि 1 देखि 22 वडामा के कामहरू गर्नुभएको छ?
सिराहा नगरपालिकामा 1 देखि 22 वटामा जुन भवनको सबैभन्दा पहिले समस्या थियो, कम्पाउन्डको समस्या थियो, त्यो सम्पूर्ण लगभग लगभग सिद्धिन लागेछ। त्यसपछि स्कुलभित्र तपाईँको कुर्सी, टेबल, डेस्क बेन्चको समस्या थियो, त्यो सम्पूर्ण समस्या अहिले गएर हेर्न सक्नुहुन्छ लगभग लगभग समापन भइसकेको अवस्था छ।
जसरी तपाईँ विगतको कुराहरू पनि जानकारी गराउनुभयो, सिराहा नगरपालिकाका केही व्यक्तिहरूले तपाईँमाथि के आरोप लगाउँछ भने कि मेयर भएर आफै योजनाहरू चलाउँछन्, आफै ठेक्का लिन्छन्, आफै सिमेन्ट रड आफ्नै ठाउँबाट मगाएर काम गराउँछन्, योमा के छ तपाईँको विचार?
सबैभन्दा पहिले जसले भन्यो त्यो एक नम्बरको फटाहा र दलालले भन्यो होला, त्यो म मान्दै मान्दिनँ। र यो म एउटा काम गरेको छु भने 22 वटा वाडा मेरो नेकपा एमाले पार्टीको प्रतिनिधि नेता पनि छ र विपक्षी नेता कार्यकर्ता पनि त्यहाँ छ र विपक्षी पनि जितेको छ, नेकपा एमाले पार्टी पनि जितेको छ। तिनीहरूले सबै आफ्नो आफ्नो वाडामा बजेट लिएर गएर काम गरेको छ। मेयरले 5 पैसा चलाएको छन्, त्यो प्रमाण पेश गर्नुहोस्, म कारबाही भोग्न तयार छु।
जसरी अहिले तपाईँ सिराहा नगरपालिकाको प्रमुख, नगर प्रमुख, अहिले पूर्वाधार एकदमै सिराहा नगरपालिकामा भन्नुपर्दा जुन अहिले हुलाकी सडक छ, जो पुल छ, त्यो तपाईँहरू समन्वय गरेर किन बनाउन सक्नु भएको छैन?
होइन, सबैभन्दा पहिले के हुन्छ भने तपाईँ पूर्वाधारको कुरा गर्नुभयो र कमला पुलको कुरा गर्नुभयो।
तपाईँ
कमला पुलको लागि पर्याप्त बजेट छैन, त्यो बजेट सरकारले हामीलाई दिएको छैन र यो हाम्रो निकायमा पनि पर्दैन, हाम्रो अधिकारमा पनि पर्दैन। सरकारले, केन्द्र सरकारले, प्रदेश सरकारले हामीहरूलाई अधिकार दिन्छ भने, बजेट दिन्छ भने हामी त्यो पुल बनाउन तयार छौँ।
अहिले केन्द्रमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार छ, प्रधानमन्त्री एमालेकै छ, तपाईँहरूकै पार्टीको छ, तर तपाईँहरूले एउटा पुल बनाउन सक्नु भएन। यत्रो वर्ष लाग्छ, पुस्तो बितिसकेको छ मान्छेको, तर त्यो पुलमा हिँड्न सकेको छैन।
होइन, अहिले त्यस्तो छैन। अहिले पनि तपाईँको नेकपा एमाले पार्टीको सरकार छ, नेकपा एमाले पार्टीको हाम्रो प्रधानमन्त्री छ, प्रधानमन्त्रीज्यूले नै हाम्रो हुलाकी सडक सहितको पुल निर्माणको लागि बजेट छुट्याइसकेको अवस्था छ। तपाईँ रेड बुक गएर हेर्नुहोस् न, केन्द्रको रेड बुकमा छ कि छैन?
अहिलेको आर्थिक वर्षमा यो पुल बन्ने बजेट छुट्याएको छ त?
छ। हुलाकी सडकमा कति अरब छुट्याएको छ? हुलाकी सडक भन्ने बित्तिकै त्यसमा पुल पनि आउँछ, कलभट पनि आउँछ, रोड पनि आउँछ, कालेपत्र पनि आउँछ, सौन्दर्यकरण पनि आउँछ। त्यो सम्पूर्ण कुराले एकमुष्टै बजेट राखेको छ। अब त्यसलाई कुन कुन शीर्षकमा कसरी कहाँ लगाउने त्यो हिसाबको अब त्यो मापदण्ड त्यो बजेटबाट तयार पारेर दिने हो।
सिरहा नगरपालिकामा भौतिक पूर्वाधारमा कति कालोपत्रे, कति आरसीसी, कति पीसीसी ढलानहरू तपाईहरूले गर्नुभयो जस्तै नागरिकको पहुँचको लागि?
अब सबभन्दा पहिले के बुझ्नुपर्छ भने सिरहा नगरपालिका एकदेखि 22 वडामा तपाईँ जानुहोस्, सबै ठाउँमा रोड पुगेको छ, कालोपत्रे रोड पुगेको छ, नाला भएको छ, बिजुली पानी पुगेको छ, तपाईँको रोडको कहीँ समस्या देखेको छैन। पुलहरू सानो सानो जति बाँकी थियो लगभग लगभग पुरा हुन गइरहेको छ, एक दुई ठाउँमा छुटेको हुनसक्छ।
जसरी अहिले तपाईँ भन्नुभयो भौतिक पूर्वाधारको कुरा पनि बताउनु भयो, कृषिको पनि बताउनु भयो, तर रोजगारीमा सिरहा नगरपालिकाले कति व्यक्तिहरूलाई सिरहा नगरपालिकाभित्रका युवाहरूलाई विदेश पलायन हुनबाट रोकेको छ?
सबभन्दा पहिले के बुझ्नुपर्छ, रोजगारी शब्द यसरी बुझ्नुहोस् है, रोजगारीको लागि एउटा मापदण्ड हुनुपर्छ, राज्यसँग मापदण्ड हुनुपर्छ। त्यसको आवाज म प्रत्येक मञ्चमा बोलेको छु कि सरकारसँग, हाम्रो अहिलेको सरकारसँग या त कानुन संशोधन गर्नु पर्यो, देशको संविधानभित्र संशोधन गर्नु पर्यो, या त तपाईँको केन्द्र सरकार प्रदेश सरकारले ठोस कानुन बनाएर स्थानीय सरकारलाई दिनुपर्ने अवस्था छ। किनभने रोजगारको लागि युवा पिँढीहरू अहिले हेर्नुहोस्, सरकारले तपाईँको रोजगारको सिर्जना गर्न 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 कुरा गर्छ, तर अहिलेसम्म गरेको छैन। किनभने हामीसँग पर्याप्त पैसा छैन, पर्याप्त स्रोत छैन। त्यसको के कारण छ भने हामीसँग ठोस मापदण्ड छैन। किनभने अहिलेको अवस्थामा हाम्रो देशलाई भनौँ न डाक्टर 500 चाहिएको छ, इन्जिनियर 500 चाहिएको छ, तर उत्पादन तपाईँको 5000 भइरहेछ। किन भइरहेछ त्यो सरकारले बुझ्नु परेन कि जब मलाई एउटा बच्चा पाल्ने क्षमता छैन भने हामी 10वटा बच्चा किन जन्माउने? किनभने अहिलेको समस्या यही सबैभन्दा ठुलो, डिग्री बाँटिरहेको छ सरकार। डिग्री किन बाँटिरहेको छ जबकि हामीलाई चाहिएको छैन? जे चाहिएको छ त्यो उत्पादन गर्नु पर्यो, तर यहाँ जस्ट उल्टा भइरहेछ। पैसा कमाउनको लागि होडबाजीमा तपाईँको जथाभावी स्कुल कलेज खोलेको छ, जथाभावी तपाईँको पर्मिसन दिएको छ, त्यो सम्पूर्ण कुरा एउटा बेरोजगारीको ठुलो समस्या पनि छ, त्यसले बन्द गर्नुपर्ने अवस्था छ क्या।
सिरहा नगरपालिकामा केही दिन पहिला प्रधानमन्त्री आएर एउटा सानो मञ्चको उद्घाटन तपाईहरूले तामझामको साथ गराउनुभयो। जब एउटा सानो मञ्चको उद्घाटन गराउन लगाउनु भयो, एउटा राम्रो हिसाबले स्कुलको अहिले प्रगति हुन सकेको छैन, किन यस्तो?
सबैभन्दा पहिले के बुझ्नुपर्छ, तपाईँ स्कुलको कुरा गर्नुभयो, सबैभन्दा यो देश कतिवटा छ, नेपाल देश कतिवटा छ?
एउटा छ।
एउटा नेपाल देशमा एउटा सरकारी स्कुल छँदा छँदै तपाईँ प्राइभेट स्कुलको अनुमति किन दिनुभयो? त्यहाँनिर प्रश्न छ, त्यहाँनिर कमजोरी छ, त्यो कानुन संशोधन हुनुपर्छ। या त तपाईँ सरकारी स्कुल राख्नुहोस् या त प्राइभेट स्कुल राख्नुहोस्। सरकारी राख्नु भएछ भने सरकारीमा पूर्वाधार छ, कुर्सी छ, टेबल छ, डेस्क छ, बेन्च छ, कम्प्युटर छ, पङ्खा छ, टिचर छ, प्राविधिक टिम सबै छ स्कुलभित्र, सबै छँदा छँदै पनि तपाईँ प्राइभेटतिर किन अनुमति दिनुभयो? के कारणले दिनुभयो? त्यो दिएर के के देशलाई हामीलाई फाइदा भइरहेछ?
निजी विद्यालयहरूको पक्षमा हुनुहुन्न?
होइन, निजी प्रश्न छैन, निजी र प्राइभेटको प्रश्न छैन। प्रश्न छ देश एउटा छ भने एउटा भाषा हुनु पर्यो, एउटा भाषामा पढाइ हुनु पर्यो। 10वटा भाषा ल्याएर मानसिक तनाव गर्ने काम जुन भइरहेछ त्यो बन्द गर्नु पर्यो। शिक्षाको स्तरमा धेरै ठुलो एउटा हाम्रो चुनौती र लडाइँ लड्नुपर्ने अवस्था छ।